एक वर्षमा तपाईँले ऋण तिरिसक्नुभयो?
कहाँ तिर्नु ऋण, अहिले आधी पनि तिरेको छैन हौ।
7 तारिक हो।
7 तारिक।
यही राति हामी प्लेन चढेको होइन?
यही राति प्लेन चढेर आएको। अहिलेसम्म कमाइ समाइ छैन, खोइ तालाबादमा हालिदियो यस्तो त बिचरी। छैन कमाइ समाइ, यसरी अर्डर कुर्नुपर्छ खोइ।
ऋण तिर्यो दाइ एक वर्षमा? वर्ष त बित्यो त दाइ, ल्याम्मै। याद आयो प्लेन चढेको?
प्लेनमा डर डर लागेको थियो, यहाँ आएर खुसी लागेको छ, के भन्नु।
ठ्याक्कै एक वर्ष भयो है।
झ्याप।
ऋण तिर्यो दाइ?
बस्नु पाएको छ।
ऋण तिर्यो? खलात खुलुत?
खुलित्तै।
Hello and welcome back guys, हाम्रो भ्लगमा फेरि पनि धेरै दिनपछि चाहिँ भ्लग बन्दैछ। अनि अहिले चाहिँ म यता पार्किङमा आएको छु। दाइले गाडी चाहिँ उहाँ चढाइराख्नु भएको छ, उता उता अर्डर पनि छैन। मेरो गाडी चाहिँ यो सेन्टर पोइन्टभन्दा उता हुन्छ। र खासमा कुरो म के भन्न आँटेको भने, म आजको दिनमा क्या एयरपोर्टमा प्लेन चढेर राति बिहान चाहिँ यहाँ झरेको क्या, कुबेर ठ्याक्कै आज एक वर्ष भयो। र एक वर्षमा के के गरियो त होइन, के गरियो के गरिएन। अहिलेसम्म ऋण जस्ताको जस्तै छ, गाडी ओभर हिट तातिएको छ, त्यस्तै हो, गर्मी बवालै छ। एक वर्षमा केही गर्न सकिएन, यस्तै हो। एक वर्षमा चाहिँ गाडी चाहिँ ठोकाइहरू सबको चाहिँ धेरै भयो होइन। बचेको हाम्रो दाइको गाडी हो, एक वर्ष हुन लाग्यो अहिलेसम्म मायाले जोगेको गाडी भनेको ग्रुपको यो हो। अनि मेरो गाडी चाहिँ उतापट्टि छ। अब भन्न चाहिँ मैले के खोजेको भने एक वर्षसम्म के भयो त, केही भएन, केही पनि गरिएन आएर। अरू अरूले गर्यो होला एक वर्षमा, आफूले त मेन भनेको ऋण पनि तिर्न सकेन क्या एक वर्षमा। यस्तो छ हालत मेरो। गाडी चाहिँ यस्तै हो, अब गाडी चलाउने बस्ने, यो गियर पनि यस्तै हो यहाँको। तपाईँहरूलाई अस्ति पनि मैले देखाएकै हो, गियर सेयर यस्तै हो, मान्छे पनि यस्तै हो। तालाबादको काममा ड्रेस टक्क लाउने, दुई दुईवटा पर्फ्युम लाउँछ, त्यहाँ पनि लगायो यहाँ पनि लगायो। अब यसमा क्लच र ब्रेक हुन्छ यहाँको गाडीहरूमा। ब्रेक दाब्यो होइन, गियर यता लगायो, यति गरेपछि गाडी टटटटटटटटटटट गरेर चल्न सुरु। यस्तै छ गाइस। भाइ मेरो त एक वर्ष बित्यो त, थाहा भयो तपाईँलाई?
हजुर।
तपाईँको कति कति छ अब बित्न?
अब मेरो ठ्याक्कै एक महिना।
एक महिना छ।
एक महिना आएन भने, एक महिना पनि होइन, 29 दिन।
29 दिन बाँकी छ। 29 एक वर्षमा तपाईँले ऋण तिरिसक्नुभयो?
कहाँ तिर्नु ऋण, अहिले आधी पनि तिरेको छैन हौ।
यस्तो छ, आधी पनि तिरेको छैन। मेरो पनि सेम सेम छ है। काम अहिले अर्डर झन् गर्मीमा धेरै लाग्नुपर्ने, के हो के हो, अर्डरै छैन। उही BMW गाडी चाहिँ यहाँ चाहिँ खानी नै हो, तेलको खानीमा गाडीको खानी नहुने कुरै हुँदैन। जता पाए त्यतै गाडीको लस्करै लस्कर हुन्छ। यस्तै छ गाइज, गाडी चाहिँ
उल्टो छिराइरहेको छ।
उल्टो छिराइरहेको छ। पागल हो कि क्या हो यो? यो वान वे हो, वान वे कहाँ यता जान्छ त? वान वे हो, वान वे, वान वे। ल कटाउनु न, कटाउनु कट्दैन कि के छ, कटाउनु न।
कटाउन पर एक ठाउँको
के गर्ने, यस्तै हो यस्तै हो। तलाबातहरूलाई हेप्ने छेक्ने होइन, यस्तै छ। बिल्डिङहरू यस्तै छ, काम गर्ने बस्ने। तर कोही कोही मान्छेहरूले यार डेली काम गरेर एक वर्षमा ऋण सिन तिर्ने गरिन्छ। यहाँ अब यस्तै हो, काम गर्दा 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 कुनै महिना पैसा हुन्छ, कुनै महिना हुँदैन, कुनै महिना फाइन, कुनै महिना के, कुनै महिना के, गर्दा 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 धेरै पैसा यो तलाबादमा कट्ने हुन्छ। अब ब्याज सिस्टम, यो सिस्टम, त्यो सिस्टम होइन, हरेक सिस्टम हुन्छ। त्यसले गर्दाखेरि एकदमै तनाव हुन्छ होइन। अब फ्यामिली भएको मान्छेलाई चाहिँ म चाहिँ के सल्लाह दिन्छु भनेपछि 3-4 महिना कमाइ हुँदैन, लास्टै गाह्रो पार्छ है। अनि 3-4 महिना त्यो भइहाल्यो, लगभग 7-8 महिना जति नै भनौँ होइन। अर्डर लागेन भने कमाइ हुँदैन, स्यालेरी बेस हुँदैन, अर्डर बेस हुन्छ। अर्डर बेसमा चाहिँ अब जति हान्यो त्यही अनुसार हुन्छ। त्यहाँ कम्पनीले चाहिँ हामीलाई के भनेको हुन्छ सुरुमा इन्टरभ्यू दिँदाखेरि चाहिँ, मेरो गाडी उता छ, के भनेको हुन्छ भने तपाईँलाई स्यालेरी यति दिन्छु, महिनाको यति हुन्छ, यो हुन्छ, त्यो हुन्छ भन्छन्, तर केही हुँदैन त्यस्तो। अब यहाँ आएपछि सबै अर्डर बेसमा काम हुँदाखेरि चाहिँ अलिक जस धेरै गाह्रो पर्छ हामीलाई। अब त्यही हो। गाडी पनि ओभर तातिरहेको छ, चाबी पनि कहाँ राखेको छु। अब स्टार्ट हान्नु पर्यो, मेरो पालो यहाँदेखि आफ्नोमा जाने। ओभर गर्मी छ यार, अर्डर पनि छैन, यस्तै छ। डाइरेक्ट स्टार्ट हानिदिएको, यहाँ गर्मी नै त्यस्तै हुन्छ के, मोबिल सोबिल यहाँ चिस्याउनु तातो पार्ने कुरो हुँदैन। एसी चलाइहालौँ यार फटाफट। ओफ बवाल गर्मी भइदियो यार। Oh my god, oh my god, oh my god. एकछिन झ्याल चाहिँ खोल्नुपर्छ क्या। तातो हावा, चिसो हावा बाहिर आयो भने तातो हावा चाहिँ बाहिर जान्छ नि त। सो त्यो कारणले गर्दाखेरि यो पनि यस्तो भइसकेको छ, आफ्नै पर्सनल पैसाले किनेको होइन, यस्तो हालत छ। अर्डर कति बेला आउँछ के आउँछ थाहा छैन। स्ट्रिङ छुने लायक छैन यार। एक वर्ष ठ्याक्कै भयो। ब्याक गियर लाग्यो, क्लच थिच्यो, क्लच त हुँदैन, ब्रेक, त्यही हो, क्लच लच। एक वर्ष भयो यार, एक वर्ष भयो। मनमा दिमागमा गुनासो छ कि हाम्रो दाइको पनि एक वर्ष बित्यो। हो दाइ, एक वर्ष बित्यो होइन तपाईँको? ल एक्सपिरियन्स भन्नु के कसो भयो
के भन्ने एक्सपिरियन्स
भन्नु न, भन्नु। एक वर्ष बित्यो होइन? ओ दाइ, एक वर्ष बित्यो होइन आज होइन?
एक वर्ष ट्याक्कै।
हामी सँगै प्लेनमा आएको दिन याद आयो? याद आयो?
याद आयो नि।
ऋण तिर्यो दाइ एक वर्षमा?
अरे केटाहरूलाई याद आएर होला।
दाइ ऋण तिर्नुभयो?
यस्तो ताले कहाँ ऋण तिरिसकेको खोइ, एक वर्ष भयो ऋण तिरेको छैन।
एक वर्ष ठ्याक्कै भयो होइन?
त्यही त
हामी अगस्त कतिमा आएको?
अगस्त 8 तारिक होइन आज, 7 तारिक
यही राति चढेको होइन? आज 7 तारिक हो। यही राति हामी प्लेन चढेको होइन?
यही राति प्लेन चढ्दा आएको। अहिलेसम्म कमाइ समाइ छैन खोइ, तालाबादमा हालिदियो यस्तो त बिचोटी छैन कमाइ समाइ, यसरी अर्डर कुर्नुपर्छ खोइ।
एउटा दाइ चाहिँ यहाँ छ, हामी चाहिँ यहाँ छौँ। मलाई चाहिँ उताबाट अर्डर दिएको छ। ओह अर्को यता छ। यो सबै हाम्रै कम्पनीको गाडीहरू छ है। यताको उडिसक्यो क्या? छैन, गइसक्यो अर्डर लिन। ए यहाँ रहेछ। ओ के देखाएको त्यसरी? के देखाएको त्यसरी भिडियो बनाएको बेला? ए एक वर्ष त बित्यो त दाइ, ल्याम्मै। याद आयो प्लेन चढेको?
प्लेनमा डर डर लागेको थियो, यहाँ आएर खुसी लागेको छ। के गर्नु,
ठ्याक्कै एक वर्ष भयो है।
झ्याप्प बस्नु पाएको छ।
ऋण तिर्यो दाइ? ऋण तिर्यो? खलात खुलुत?
खुलित्तै।
ल यो भिडियो युट्युबमा आउँछ, यसो हेर्नु ल।
ए
ऋण तिर्यो नि त, एक वर्ष भयो। ए यता त हामीसँग आएको होइन, होइन?
होइन, हामी त नयाँ यार। एक वर्षमा 1 लाख जति पठायो होला।
काटी कुटी आफू खायो भने त्योभन्दा बढी अहिलेसम्म चाहिँ कसैले ऋण तिरेको छैन, त्यही हो। अब यस्तै हो।
रेकर्ड छैन।
अर्डर दियो,
सम्झिनु।
प्लेन चढ्दा त कस्तो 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 भुइँ छोडेर आएपछि आजको दिन चाहिँ हाम्रो ठ्याक्कै ह्याप्पी बर्थडे नै भयो रहेछ।
आज 8 तारिक होइन?
होइन, 7 तारिक आजको राति चाहिँ चढेको हामी।
7 तारिकमा चढ्यो।
7 तारिक चढेको, बिहान 8 तारिक आइपुगेको।
अब 8 तारिकपछि चाहिँ ह्याप्पी बर्थडे हुन्छ।
ह्याप्पी बर्थडे होइन?
हामी पनि 7 तारिक त आयो नि।
ल, एक वर्ष कम्प्लिट भएको छ हाम्रो।
भरे केक काट्नुपर्छ।
केक काट्नुपर्छ। यस्तै छ गाइज, तपाईँहरूलाई अब भिडियो के कस्तो लाग्यो होइन, अब लाइक सेयर सब्सक्राइब पनि गरिदिनु है। नेक्स्ट भिडियोमा भेट्नुपर्छ।